त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु।
हालेलुया। पढाइ गुनाइमा हामी प्रत्येकलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हामी वचनको लागि हामी छोटो प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ यो समयमा। प्रभु तपाईँ हाम्रो साथमा तपाईँ रहनुहोस्। आजको वचन अवधिभर सुरुदेखि अन्तिमसम्म तपाईँको आत्माको अगुवाईमा हामीलाई तपाईँले चलाउनुहोस्, बुझ्न बुझाउन सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँदछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो समयमा वचन सुन्नेछौँ अनि भर्खरै हामीले पढिसकेका छौँ यर्मियाको पुस्तकबाट। अनि यहाँ चाहिँ विशेष गरी के जोड दिएको छ भनेदेखि मानिसको हृदय चाहिँ सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसले जान्न सक्छ र। विशेष त यो हृदयकै विषयमा छ। अनि यो हृदय भनेको चाहिँ कस्तो हुन्छ त? यो हृदय चाहिँ शुद्ध छ अथवा पवित्र छ, अनि कसरी राख्ने होइन? तपाईँको हृदयलाई चाहिँ के भन्दैछ त? तपाईँको हृदयले चाहिँ के भन्दैछ? त्यो आवाज चाहिँ हामीले सुन्नुपर्छ। हालेलुया। तपाईँको हृदयले चाहिँ साँचो कुरा बोल्दैछ कि झुटो कुरा बोल्दैछ कि, त्यो चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। अनि सबै कुराभन्दा चाहिँ हामीले आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्दछ, आफ्नो मनलाई चाहिँ हामीले सुरक्षित साथ राख्नुपर्दछ। जुन कुराहरू मुखबाट आउँछ नि, ती चाहिँ भित्र हृदयबाट नै निस्किएको हुँदछ है। सबै कुराहरू चाहिँ यो भित्र हृदयबाट हामीले बोलेको शब्दहरू चाहिँ यो हृदयबाट निस्किएको कारणले गर्दाखेरि हामीले चाहिँ बोलिराखेको हुन्छ। त्यसैले मानिसको जिब्रो चाहिँ विषालु काँडा जस्तै हो अरे क्या। मानिसको जिब्रो चाहिँ विषालु काँडा जस्तै हो। अनि जिब्रोले छलको कुराहरू पनि बोल्दछ क्या है, राम्रो कुरा पनि बोल्दछ, नराम्रो कुरा पनि बोल्दछ, अनि छलहरूको कुरा पनि गर्दछ, बोल्दछ। अनि हरेकले आफ्नो छिमेकीले चाहिँ मेलमिलापको कुरा गरिराखेको हुन्छ क्या, मेलमिलापको काम कुराहरू गरिराखेको हुन्छ। तर हृदयले चाहिँ त्यस्तो कुराहरू गर्दैन, हृदयले चाहिँ त्यसको विरुद्धमा बोलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो हृदयलाई चाहिँ कसरी सुरक्षित गर्ने, हाम्रो यो हृदय मनलाई चाहिँ कसरी सुरक्षित गर्ने, त्यो समयमा चाहिँ त्यो इजरायल जातिहरू चाहिँ कसरी हिँडिराखेको थियो, कुन आधारले जीवन जिइराखेका थियौँ भन्ने कुराहरू हामी केही समयमा हेर्नेछौँ। यो समयमा हामीले भर्खर पढ्यौँ, तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ अनि जसको आशा परमप्रभु हुनुहुन्छ हैन। यहाँ चाहिँ 17 अध्यायको 7 यसरी लेखिएको छ, त्यो मानिस चाहिँ धन्यको हो रे हैन, जो चाहिँ परमप्रभुमा भरोसा राख्दछ अनि जसको आशा चाहिँ परमप्रभु हुनुहुन्छ। हाम्रो आशा, हाम्रो सबै थोक चाहिँ परमप्रभु नै हुन्। हालेलुया। हाम्रो आशा, हाम्रो सबै थोक परमप्रभु नै हुन्। अनि यहाँ 8मा के छ भनेदेखि त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजिएको हुन्छ। गर्मी हुँदा पनि त्यो डराउँदैन, त्यसका पात सधैँ हरियै हुन्छ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै पनि चुक्दैन। हालेलुया। त्यसले फल फलाउन कहिले पनि चुक्दैन। जब हाम्रो हृदय यो ख्रीष्टसम्म गाडिएको हुन्छ नि, तब हामीले फल फलाउँछ के। फल फलाउनलाई कहिले पनि चुक्दैन। अनि कुनै चिन्ता पनि हुँदैन, कुनै डरको कुरा पनि हुँदैन, कुनै त्रासको कुरा पनि हुँदैन। अनि यो हृदय चाहिँ हामीले ख्रीष्टसम्म गाडिनु पर्दछ। तपाईँको हृदय कहाँसम्म गाडिएको छ त होइन? तपाईँको मन कतातिर छ? संसारतर्फ छ या परमेश्वरतर्फ छ? यदि परमेश्वरतर्फ छ भनेदेखि ठिक हो होइन? त्यस कारणले गर्दाखेरि कुनै पनि चिन्ता हुँदैन कि परमेश्वरतर्फ फर्केको मन, किनभने परमेश्वरसम्म हामीले हाम्रो हृदयलाई चाहिँ गाडेको हुनुपर्दछ। अनि जब हाम्रो हृदयलाई परमेश्वरसम्मै गाडिएको हुन्छ नि, तर त्यसपछि फल फलाउन कहिले पनि चुक्दैन के। यता हुनुहुँदो रहेछ होइन? ए धन्यवाद। हुन्छ, नयाँ हुनुहुँदो रहेछ होइन? नयाँ हुनुहुन्छ? ए नयाँलाई अघि स्वागत गर्नुपर्ने होइन, हाम्रो सञ्चालक भाइले अब ध्यान दिएन भनौँ न होइन, उतातिर अब हाम्रो प्रायः नयाँ हुँदैन क्या, अनि त्यही भएर अनि मैले पनि झट्ट हेर्दाखेरि देखेन, यसो भर्खर देखेँ कि। हुन्छ, जे जस्तो भए पनि हामी ख्रिस्टमा छौँ, हामी हल्ला नगरौँ भन्न खोजेँ मैले, किनभने जब नबुझ्नेहरू आउँदछ अनि यो ख्रिस्टको विषयमा, परमेश्वरको विषयमा थाहा हुँदैन नि, त्यहाँ चाहिँ हल्ला हुन्छ कि। जस्तै अब कति व्यक्तिलाई हामीले प्रार्थना गरिदिनुपर्छ, अनि प्रार्थना गर्दाखेरि अनि प्रार्थना विषयहरू भन्छ कि, प्रार्थना विषयहरू भन्छ, अनि प्रार्थना गर्दै गर्दाखेरि पनि फेरि हामी प्रार्थना गरिराखेको हुन्छ, अनि त्यो व्यक्तिले फेरि झट्ट बोलिदिन्छ कि ल यस्तो पनि भएको थियो है भनेर भनिदिन्छ। अनि हामी प्रार्थना गर्ने कि त्यो फेरि आवाज सुन्ने त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले वचनको समयमा चाहिँ तपाईँहरू नबोल्नुहोस् भन्न खोजेको, नबोलिदिनुहोस् है, पछाडि धेरै हल्ला सुनेँ कि मैले, अनि त्यस कारणले गर्दाखेरि। अनि ल हामी वचनमा छौँ। जब हाम्रो हृदय चाहिँ ख्रिस्टसम्म गाडिएको हुन्छ अनि तब फल फलाउँछ। अनि फल कस्तो प्रकारको हो त? फल भनेको अब सुसमाचार सुनाएर अरूलाई ख्रिस्टमा डोर्याउने हो कि होइन, अब बिरामीहरूलाई निको पार्ने हो कि, अनि चङ्गाई गर्ने हो कि होइन, अरूहरूको आत्मा बचाउने हो कि, त्यो फल चाहिँ फलाउनुपर्छ ख्रिस्टमा रहेर, किनभने ख्रिस्टले त्यो आज्ञा हामीलाई दिनुभएको छ। अनि मैले भन्दै थियो कि अघि ख्रिस्टमा रहेर हाम्रो जस्तोसुकै समस्या पनि समाधान हुन्छ। अनि हामी संसारमा भएको कारणले गर्दाखेरि, हामी शरीरमा भएको कारणले गर्दाखेरि हामीमा विभिन्न चिन्ता आउँदछ कि डरका कुराहरू आउँदछ, चिन्ताका कुराहरू आउँदछ होइन, चिन्ताका कुराहरू आउँदछ। अनि शरीरमा भएको कारणले गर्दा विभिन्न रोगहरू पनि लाग्दछ कि। अब ख्रिस्टमा भएको कारणले गर्दाखेरि रोग लाग्दैन, मर्दैन भन्ने चाहिँ कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि ख्रिस्टमा भइसके पनि हामी शरीरमा भएको कारणले गर्दाखेरि विभिन्न प्रकारको रोग पनि लाग्दछ। अनि ती सबै चिन्ताबाट, ती सबै डरबाट छुटकारा गर्नुहुने चाहिँ हाम्रो को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामी परमेश्वरमा भरोसा, परमेश्वरमा आशा, परमेश्वरलाई निरन्तर हामीले सम्झिराख्नु पर्दछ। त्यो समयको कुराहरूलाई निहाल्दाखेरि अचेल पनि मलाई अलिकति कस्तो कस्तो हुन्छ कि होइन, कस्तो कस्तो हुन्छ। म सानै उमेरदेखि क्रिस्चियनभित्रै जन्मिए तापनि सांसारिक कुराहरूमा चाहिँ खासै म लागेन। र पनि अब विश्वासमा आइसकेपछि आफ्नै विश्वासले स्वर्गमा जाने हो भन्ने कुराले गर्दाखेरि म चर्चमा जाँदैन थियो कि, चर्चमा जाँदैन थियो। अनि आफ्नै इच्छामा साथीहरूसँग हिँड्ने अनि सेवा सङ्गतिमा नहिँड्ने त्यस्तो व्यक्ति होइन म। अनि बिस्तारै हुँदै आइसकेपछि बिस्तारै बाइबल अध्ययन गरेँ। बाइबल अध्ययन गरेपछि मैले सबै कुराहरू बुझेँ। शरीर हो, शरीर भएको कारणले गर्दाखेरि, शरीरमा भएको कारणले गर्दा रोग लाग्छ, हामी सबैलाई थाहा भएको, दुःख हुन्छ, बिमार हुन्छ, विभिन्न समस्याहरू हुन्छ। अनि त्यसरी दिन बित्दै गर्दाखेरि मेरो सास प्रश्वासमा एकदमै समस्या आयो कि होइन, सास प्रश्वासमा, अनि सास प्रश्वास पनि गर्न नसकिने। अनि हुँदै हुँदै आउँदाखेरि यो खोक्दाखेरि, यो हातमा यसरी खोक्दाखेरि रगत देखा पऱ्यो कि होइन, रगत देखा पऱ्यो। अनि यो के हो, सास प्रश्वासमा पनि समस्या, यो के हो भनेर म, हामीलाई कतिलाई थाहा छ, यो यता खोपा हस्पिटल थाहा छैन होइन, हस्पिटल कि के मेडिकल थाहा छैन। त्यो मेडिकलमा गएँ, मेडिकलमा गएर 5 दिनको औषधि दिएँ। 5 दिनको औषधि दिएर अनि खाएँ, त्यसले केही पनि प्रभाव परेन के, शरीरमा केही पनि प्रभाव परेन। अनि बिस्तारै यता जनस्वास्थ्य सबैलाई थाहा भएकै कुरा हो, जनस्वास्थ्यमा गएँ। अनि जनस्वास्थ्यमा अब समस्या भन्दाखेरि कतै पनि यो टिबी हो कि होइन, त्यस्तो देखा पऱ्यो भने टिबीको लक्षण हुन्छ अरे के, अनि टिबी हो कि भनेर टिबी हेरेँ, अनि रिपोर्ट पनि राम्रै आयो कि, रिपोर्ट पनि राम्रै आयो, केही पनि छैन। अनि त्यसपछि त्यहाँ विभिन्न कुराहरू गरेँ, अनि इसिजी गर्नुपर्ने रे, इसिजी गरेँ। इसिजी गरेर हेर्दाखेरि त्यो इन्फेक्सन, मुटुमा इन्फेक्सन देखा पऱ्यो के। अनि त्यहाँ जनस्वास्थ्यमा नभएको कारणले गर्दाखेरि यता अब त्यहाँ मुटुको समस्या रहेछ। मुटुको समस्या भएपछि यता कि यता मानव प्रत्यारोपण हामीलाई थाहा छ, मानव प्रत्यारोपणमा जानु कि त यता धुलीखेलमा जानु कि त गङ्गालालमा जानु होइन। अनि त्यस्तो भनिसके नजिक कहाँ हो, नजिक चाहिँ हाम्रो मानव प्रत्यारोपणै हुन्छ भनेर म मानव प्रत्यारोपणमा गएर त्यो पहिलेको यताको रिपोर्ट लगेर देखाएँ। अनि इसिजीमा समस्या देखा परेको कारणले गर्दाखेरि हप्तौँ दिन भइसकेको थियो, फेरि त्यहाँ गएर फेरि इसिजी गर्नुपर्ने भयो। अनि त्यहाँ इसिजी गरेर हेरेँ मुटु सम्बन्धीको समस्या। अनि मुटु सम्बन्धीको समस्या भइसकेपछि फेरि त्यो इको भन्दो रहेछ कि होइन, हामीलाई त अब थाहा हुँदैन। इको गरेर हेर्दाखेरि मुटु सम्बन्धीको समस्या हो, त्यहाँ रगत जमेछ, रगत जमिसकेपछि त्यो अपरेसन गर्नुपर्छ। अनि अपरेसन पनि त्यो चिरेर गर्नुपर्ने रे कि होइन, हड्डी सबै चिरेर गर्नुपर्ने रे, अनि चिरेर गर्नुपर्ने। अनि त्यसपछि त्यो 4-5 जना मान्छे आफ्नो ब्लड ग्रुप हेरेर 4-5 जना मान्छे तयारी गरेर राख्नु, अनि अब रगत कतिखेर जान्छ थाहा हुँदैन, त्यस कारणले गर्दाखेरि 4-5 जना मान्छे रेडी गराएर राख्नु, अनि त्यसपछि अपरेसनको लागि तयारी हुनु। मैले के भने डाक्टरलाई, ल ठिकै छ, म गर्न तयार छु, बाँच्ने इच्छा त सबैको हुन्छ नि होइन, बाँच्ने इच्छा सबैको हुन्छ। अनि त्यसपछि त्यहाँ त्यस्तो भनिसकेपछि मैले डाक्टरलाई भने ठिकै छ, म सब गर्न तयार छु, अब पैसाको कुरा गरेन, मैले एउटै कुरा गरेँ, म बाँच्ने चान्स कति छ होइन, म बाँच्ने चान्स चाहिँ कति छ भनेर त्यो डाक्टरले भन्दाखेरि डाक्टरले मलाई भनेन, तपाईँको घरमा को छ ल्याएर आउनु भने क्या, तपाईँको घरमा को छ ल्याएर आउनु, यता ल्याउनु, हामी सल्लाह गर्नुपर्छ तपाईँको परिवारसँग। अनि मेरो परिवारमा त कोही पनि छैन, म एक्लै हो, त्यही भएर म एक्लै आएको भनेर भने। अनि परिवार आउनलाई समस्या छ, कोही पनि छैन भनेर भन्दाखेरि तपाईँले भन्न त नहुने हो, अब ठिकै छ भनेर मलाई बाँच्ने चान्स चाहिँ हामी भन्न सकिन्न अरे के होइन, अपरेसन भइसकेपछि बाँच्ने चान्स चाहिँ हामी त्यो भन्न सकिन्न, हामी डाक्टरहरू राखेर पनि हामी एकचोटि कुरा गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि त्यसपछि यो मन छ नि, यो मन कता गयो कता गयो थाहै छैन, त्यस्तो हुँदो रहेछ के। त्यो भनेको तनाव के होइन। अनि त्यो कुराले गर्दाखेरि आज त्यो कुरा भोलि त्यो कुरा, प्रोसेसिङ त भइराखेकै हो, अनि घर सल्लाह पनि भइराखेकै हो, अनि ब्लड ग्रुप पनि हेरेँ, सबै हेरेँ, 4-5 जना पनि खोज्दै क्रममा फेरि एकजना साथीले के होइन, एकजना साथीले त्यहाँभन्दा बरु यता गङ्गालालमा अप्सन हुन्छ अरे के, अप्सन हुन्छ कुन प्रकारले अपरेसन गर्ने, अब चिरेरै अपरेसन गर्नुपर्ने हो कि अर्कै तरिका हुन्छ, उता जाँदाखेरि राम्रो हुन्छ है। फेरि म ल ठिकै छ नि त, उसको कुरा सुनेर म गङ्गालाल गएँ, गङ्गालाल गएर अनि चेकअप गर्दैछु, फेरि त्यहाँ गएर इसिजी गर्नुपर्ने, त्यहाँ गएर इकै गर्नुपर्ने, यहाँ यता जे गरेँ त्यही गर्नुपर्ने, अनि समस्या त्यही हो होइन, मुटुमा समस्या। अनि त्यसपछि यताको डाक्टरले, त्यो मानव प्रत्यारोपणको डाक्टरले फोन गर्दैछ, ल तपाईँको छिटोभन्दा छिटो गर्नै पर्छ। अनि मेरो उता सबै कुराहरू रेडी भइसकेको थियो, अनि यताबाट फोन आयो, अनि म यसरी यस्तो यस्तो कारणले गर्दाखेरि यस्तो यस्तो सुनेको कारणले यता आएको छु भनेर मैले यताको डाक्टरले भनेर अनि पछि फोन गर्नु भएन क्या। अनि त्यस्तो गर्दै गर्दाखेरि अनि त्यतिखेरको फेरि कोरोना पनि थियो होइन, कोरोनाको लहर पनि थियो, अनि कोरोना लाग्यो कि भन्ने एउटा अर्को डर, अर्को डर अपरेसन भएपछि बाँच्ला कि नबाँच्ला अर्को डर के, त्यही डरै डरको कारणले गर्दाखेरि कतिखेर डिप्रेसनमा गएछ थाहै छैन कि मलाई होइन, कतिखेर डिप्रेसनमा गयो थाहै छैन, रातभरि निन्द्रा नलाग्ने के, रातभरि निन्द्रा नलाग्ने। अनि त्यसपछि यता सबै चेक जाँच, यो गङ्गालालमा सबै चेक जाँच भइसकेपछि अन्तिममा त्यो के अरे, हुन त मैले यता अहिलेसम्म अब शान्तिले बिरामी हुँदा आपत्ति हुँदा प्रार्थनाको माग अहिलेसम्म गरेको छैन। अनि त्यतिखेर चाहिँ लास्ट स्टेज चाहिँ हो कि के हो यो भनेर प्रार्थनाको माग गरेँ। ठाउँ ठाउँमा पनि प्रार्थनाको लागि आह्वान माग गरेँ। अनि हाम्रो आमस दाइले पनि त्यो विषयहरू ग्रुपमा पनि राखेँ होइन। त्यसरी गरिसकेपछि अनि पछि त्यहाँ प्रार्थना पनि गरेँ, सबै गरेँ। अनि पछि सबै त्यहाँ काम कुरोहरू सबै सकिसकेपछि लास्टमा त्यो के अरे नसाबाट उपचार गर्ने भन्ने कुरा भयो के, अब चिरेर गर्नु भएन नि त। अनि यो चाहिँ प्रभुकै त्यो के अरे अनुग्रह के, प्रभुकै अनुग्रह हो कि भन्ने लाग्यो। अनि त्यसपछि त्यहाँ अब त्योभन्दा 3 महिना अगाडि त्यहाँको डाक्टरले पनि भनेको थियो कि 3 महिना अगाडिसम्म यस्तो प्रविधिहरू आएको थिएन अरे के होइन। 3 महिना अगाडिसम्म यस्तो समस्याको यसरी अपरेसन गर्छ भन्ने प्रविधि आएको थिएन, 3 महिना अगाडि मात्रै आएको, तपाईँलाई ठिक्क काम लाग्यो भन्ने कुरा गरेर त्यो चिरेर उपचार गर्नु पऱ्यो भने कि होइन। प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यसरी अब डिप्रेसनमा जाने, यताउता गर्ने, जे जस्तो भए पनि अब ती सबै कुराहरू चाहिँ त्यो प्रभुले गर्नुहुन्छ। मैले भन्न खोजेको चाहिँ अब मेरो त्यसरी अब नसाबाट गरेर पनि अपरेसन सक्सेस भयो, राम्रो भयो होइन। अनि त्यसपछि विभिन्न तनावको कुराहरूबाट पनि विभिन्न छुटकारा हुँदै आइराखेको छ के, छुटकारा हुँदै आइराखेको छ। रातभरि निन्द्रा लाग्दैन थियो। अनि कतिपय हाम्रो यता शारदा दिदी हुनुहुन्छ, अनि उहाँसँग पनि हाम्रो त्यो सङ्गति हुँदाखेरि गफ हुन्थ्यो, उहाँलाई पनि रातभरि निन्द्रा लाग्दैन थियो अरे। अनि उहाँको पनि अब त्यस्तै त्यस्तै अब त्यही सम्बन्धीको समस्या छ। अनि मलाई पनि कता कता हो यो मुटु सम्बन्धीको समस्याहरू त यस्तै हुँदो रहेछ भनेर चित्त बुझाउने कुरा के होइन, त्यसरी चित्त बुझाउने कुरा त्यसरी गरिरहन्थ्यो। अनि अहिले सक्सेस भएको छ। अनि बिस्तारै कहिलेकाहीँ सम्झिँदाखेरि, कहिलेकाहीँ सोच्दाखेरि रातभरि निन्द्रा चाहिँ लाग्दैन है, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भनेदेखि जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै समस्यामा, जीवनको अन्तिम क्षणसम्म पनि हामीले प्रभुलाई बिर्सिनु हुँदैन, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो आशा के हो? प्रभु हो, होइन? हाम्रो भरोसा के हो? प्रभु हो। किनभने जन्मपछि मृत्यु हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि। जन्मपछि त मृत्यु हुन्छ, तर मृत्युपछि पनि हामीले उद्धार पाउनुपर्छ, होइन? हामीले मुक्ति पाउनुपर्छ। के को लागि? आत्माको लागि। यो आत्मालाई बचाउने काम चाहिँ हामीले गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि जस्तोसुकै परिस्थितिमा, जस्तोसुकै समस्यामा पनि हामी अगाडि बढ्नुपर्दछ। अनि हाम्रो आशा, हाम्रो भरोसा भनेको चाहिँ परमप्रभु हो। त्यस कारणले गर्दाखेरि यहाँ जब हाम्रो हृदय चाहिँ ख्रीष्टसम्म गाडिएको हुन्छ नि, त्यो चाहिँ कुनै पनि जस्तोसुकै समस्यामा ढलपल हुँदैन के। त्यो चाहिँ जस्तोसुकै समस्यामा पनि ढलपल हुँदैन। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, किनभने कसले जान्न सक्छ र हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्नेछु भनेर भनिएको छ। त्यस कारणले गर्दा जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै समस्यामा पनि हामी ढलपल हुनु हुँदैन। अनि मलाई लाग्छ अब त्यसरी नै अपरेसन गर्नु पर्यो भने त म अहिलेसम्म कमजोरी भइसक्थ्यो, तर त्यस्तो प्रकारको नभएर परमप्रभुको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ म अहिलेसम्म तपाईँहरूको बिचमा छु र परमेश्वरकै अनुग्रह हो है। अनि त्यस कारणले हामी सबै चाहिँ परमप्रभुमा जिउनुपर्छ, परमप्रभुको भयमा, परमप्रभुको डरमा हामी रहनु पर्दछ। अनि यहाँ यर्मियाको पुस्तकमा छौँ हामी। यर्मियालाई चाहिँ परमेश्वरले किन चुन्नुभयो अनि कसरी चुन्नुभयो अनि कुन प्रकारले चुन्नुभयो भन्ने कुरा हामी हेर्दैछौँ। यर्मिया यरूशलेमको बाहिरी भागमा पर्ने एउटा गाउँको एक पुजारीको सदस्य हो है। यर्मिया चाहिँ केही पनि थिएन क्या त्यतिखेर, परमेश्वरले चुन्नु हुँदाखेरि केही पनि थिएन। अनि परमेश्वरले चुन्नु हुँदाखेरि चाहिँ त्यो यरूशलेमको बाहिरी भागमा पर्ने एउटा गाउँको एकजना सदस्य मात्रै थियो। अनि त्यसको बुवा चाहिँ पुजारी नै थियो है, हिल्किया राजा भनेर यहाँ बाइबलमा हामीले पाउन सकिन्छ। हिल्किया राजाको छोरा चाहिँ यर्मिया थियो। अनि परमेश्वरले यर्मियालाई आमाको गर्भमा हुँदाखेरि नै चुन्नुभएको, रच्नु भएको कुरा हामीले बाइबलमा पाउन सकिन्छ, परमप्रभुको वचनमा हामीले पाउन सकिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ यर्मिया 1 अध्यायको 4 र 5 यसरी हामीले पाउन सकिन्छ। म सरस्वती पढ्ने है। परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेका थिएँ, त जन्मिनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ भनेर परमेश्वरले यर्मियालाई भनिएको छ। अनि परमेश्वरले चुनेको कुरा उसलाई थाहा नै थिएन कि, परमेश्वरले यर्मियालाई चुनेको कुरा उसलाई केही पनि थाहा नै थिएन। अनि परमेश्वरले चाहिँ यर्मियालाई किन चुन्नुभयो अनि के को लागि चुन्नुभयो भन्ने कुरा पनि उसलाई थाहा थिएन। तर परमेश्वरले यर्मियालाई किन चुन्नुभयो भने परमेश्वरले जुन मानिसहरूले त्यो त्यतिखेरको मानिसहरूले चाहिँ त्यो परमेश्वरको भयमा, परमेश्वरको डरमा अनि परमेश्वरको वचन आधारित जीवन नजिएको कारणले गर्दाखेरि यर्मियालाई चाहिँ चुन्नुभयो। यर्मियालाई चाहिँ एक अगमवक्ताको रूपमा चाहिँ चुन्नुभएको कुरा हामीले पाउन सकिन्छ है। अनि एउटा अनज्ञकारिता भएर त्यो त्यतिखेर इजरायली परिवारहरू हिँडेको कारणले गर्दा यर्मियालाई चुन्नुभएको। अनि हामीले यहाँ पाउन सकिन्छ यर्मियाको पुस्तकमा यर्मिया 13:25 र 27 हेर्ने हो भने त्यहाँ इजरायलीहरूले के के काम गरे त होइन। त्यहाँ इजरायलीहरूले परमप्रभुको भय मानेन, परमप्रभुको डरमा हिँडेन। यर्मिया 13:25 र 27 कसैले पाउनुभयो पढिदिनुहोस् त। त्यहाँ इजरायलीहरूले के के गरे त होइन, इजरायली जो परमेश्वरको प्रजाहरू थियो क्या, उनीहरूले के गरे भन्ने कुराहरू यहाँ छ। 26 चाहिँ नपढौँ, 26 छैन, 25 र 27 कसैले पाउनुभयो?
परमप्रभु भन्नुहुन्छ, किनभने तैँले मलाई बिर्सेको छस् र झुटा देवताहरूमा भरोसा राखेका छस्। 27 तैँले डाँडाहरू र मैदानहरूमा गरेका तेरा घिनलाग्दा कामहरू, तेरो व्यभिचार, तेरो कदुमपनाको हिनहिनाइ, तेरो लाजमर्दो वेश्यावृत्ति मैले देखेको छु। हे यरूशलेम, तँलाई धिक्कार, तँ कहिलेसम्म यसरी अशुद्ध बस्ने?
ल हेर्नुहोस् है त, अब त्यतिखेरको इजरायली परिवारहरूले परमेश्वरको भयमा नरहेर, परमेश्वरको डरमा नरहेर अनज्ञाकारी भएको कारणले गर्दाखेरि नै यर्मियालाई चुन्नुभयो। यर्मियालाई बताउनलाई के, यर्मियाले ती व्यक्तिहरूलाई सही बाटोमा सही शिक्षा दिनको निम्ति चाहिँ परमेश्वरले यर्मियालाई चुन्नुभयो। यहाँ के छ भनेदेखि अघि हामीले भर्खर पनि पढे, परमप्रभु भन्नुहुन्छ किनभने तैँले मलाई बिर्सेको छस्, होइन? परमप्रभुलाई बिर्सिएको कारणले गर्दाखेरि चाहिँ यर्मियालाई चुनेको कुरा हामीले यहाँ भर्खरै पढे। अनि झुट्टा देवी देवताहरूमा भरोसा राखेका छस्। अब झुट्टा देवी देवताहरूमा चाहिँ ती इजरायली परिवारहरूले भरोसा गरेको। अनि अर्को यहाँ के छ भनेदेखि तैँले डाँडाहरू र मैदानहरूमा गरेका तेरा घिनलाग्दा कामहरू। अब डाँडाहरूमा के घिनलाग्दा काम गरे अनि मैदानहरूमा चाहिँ त्यसले के घिनलाग्दा काम कुराहरू गरे, होइन? अनि त्यसै गरी तेरो व्यभिचार, तेरो कामोद्दीपनको हिनिनाइ, तेरो लाजमर्दो वेश्यावृत्ति मैले देखेको छु। हे यरूशलेम, तँलाई धिक्कार, त कहिलेसम्म यसरी अशुद्ध बस्नेछस्? अनि यस्ता नचाहिँदो काम कार्यहरू गरेको कारणले गर्दाखेरि यर्मियालाई चुन्नुभयो र बोलाउनु भयो है। अनि यस्तो काम कार्यहरू नगरोस् भनेर। अनि जब समय आयो नि, जब समय आयो तब परमेश्वरले यर्मियालाई चुने, होइन? जब समय आयो परमेश्वरले यर्मियालाई चुने अनि जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरे अनि बोलाए के। तब यर्मियाले परमेश्वरलाई के भने थाहा छ? जब परमेश्वरले यर्मियालाई चुन्दै गर्दाखेरि यर्मियाले के भने, यहाँ यसरी लेखिएको छ, मैले भने हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। हेर्नुहोस् है, जब परमेश्वरले यर्मियालाई चुन्दै गर्दाखेरि यर्मिया भन्छ कि म त बालकै छु, म बोल्नै सक्दिनँ, मलाई केही पनि थाहा छैन, उसले भन्दैछ कि। तब परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे कुरा म तँलाई आज्ञा गर्छु तैँले मान्नै पर्छ, होइन, तैँले भन्नै पर्छ। त तिनीहरूसँग नडरा, किनभने तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। अनि यहाँ छ, हेर, उखेल्न, भत्काउन, नाश गर्न, भत्तभुङ्ग पार्न, निर्माण गर्न, रोप्न आज म तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु भनेर परमेश्वरले, परमप्रभु परमेश्वरले यर्मियालाई चाहिँ किन चुन्नु भएको रहेछ त? परमप्रभु परमेश्वरले यर्मियालाई चाहिँ किन बोलाउनु भएको रहेछ त? इजरायली परिवारहरू अथवा अहिलेको समयमा भन्ने हो भने मण्डली परिवारहरू अहिले हाम्रो गोठालो हुँदाहुँदै, होइन, अगुवाजनहरू हुँदाहुँदै आफ्नै इच्छामा दौडिराखेका छन् नि, होइन, आफ्नै इच्छामा यो अहिलेको चलनमा, अहिलेको अब यो माहौलमा सांसारिक कुराहरूमा लागिराखेको छ नि। सांसारिक कुराहरूमा लागेको कारणले गर्दाखेरि त्यतिखेर यर्मियालाई पनि परमेश्वरले चुन्नुभयो। अनि हाम्रो गोठालोले हाम्रो अगुवाजनहरूले शिक्षा सिकाउँदै गर्दाखेरि पनि सांसारिकतर्फ मन लगाइराखेको मण्डली परिवारहरू छ। त्यसरी तिनीहरू गएको, तिनीहरू आफ्नै इच्छामा हिँडेको कारणले गर्दाखेरि चाहिँ यर्मियालाई परमेश्वरले चुन्नुभयो। किनभने एक नम्बरमा के छ, किनभने तैँले मलाई बिर्सेको छस् र झुटा देवीहरूमाथि भरोसा राखेका छस्। अनि झुटा देवीहरूमा भरोसा राखेको कारणले गर्दाखेरि पनि चुनेको। अनि अर्कोमा डाँडा र मैदानहरूमा गरेको घिनलाग्दा कामहरूको कारणले गर्दाखेरि पनि परमेश्वरले यर्मियालाई चुनेको। अनि यहाँ हेर्ने हो भने यहाँ विभिन्न नचाहिँदो काम कार्यहरू तपाईँले त्यहाँ पढ्दै जाने हो भने विभिन्न जुन काम कार्यहरू गरेको छ, अनि त्यो काम कार्यहरू नचाहिँदो काम कार्यहरू गरेको कारणले गर्दाखेरि चाहिँ यर्मियालाई बोलाएको छ। अनि यर्मिया 1:10 हेर, उखेल्न र भत्काउन, नाश गर्न र भत्तभुङ्ग पार्न, निर्माण गर्न, रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु।
गर्दछु भनेर यहाँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि त्यतिखेर अब के गर्नुपर्ने हो, इजरायली जातिहरूलाई के गर्नुपर्ने हो होइन, कसरी ठिक ठाउँमा ठिक बाटोमा ल्याउनु पर्ने हो। त्यसपछि परमेश्वरले यर्मियाले जे जे कुरा भन्नुभयो नि होइन, म त बोल्नै सक्दिनँ, म त केही गर्नै सक्दिनँ, म केही जान्दै जान्दिनँ भन्ने मान्छे पछि परमेश्वरले अब चुनिसकेपछि, परमेश्वरको बोलावटमा आइसकेपछि अनि जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै समस्यामा जानु परे तापनि त्यसको हृदय चाहिँ एकदमै तयारी भयो क्या, त्यसको मन चाहिँ एकदमै तयारी भयो, हस् म गर्छु भन्ने। अनि यर्मियाले परमेश्वरको लागि जति काम गर्नलाई चाहिँ उसको हृदय चाहिँ तयारी भयो नि होइन। यर्मियाले हस् म गर्छु भनेर जति पनि उसको हृदय तयारी भयो नि। अब यहाँ एउटै कुरा के आउँछ भने के हामी पनि यर्मिया जस्तै हस् हुन्छ म गर्न सक्छु भनेर हामी तयार छौँ कि छैनौँ भन्ने कुरामा चाहिँ भर पर्दछ कि। अब तपाईँको हृदय चाहिँ कस्तो छ होइन, तपाईँको हृदय संसारतर्फ छ कि परमेश्वरतर्फ छ, त्यो एकदमै तपाईँले विचार गर्नुहोस् है। कि हाम्रो हृदयलाई पनि परमेश्वरतर्फ तयारी गर्नलाई हामी तयार छौँ त? अब यो हाम्रो हृदय छ नि, यो हाम्रो हृदयलाई चाहिँ हामीले कतातर्फ डोर्याउने त? दुईवटा कुरा हुन्छ, एउटा परमेश्वरतर्फ डोर्याउने, एउटा संसारतर्फ डोर्याउने। वचनले के भन्दछ भनेदेखि मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसले जान्न सक्छ र होइन। अनि भनिन्छ नि हाम्रो जति पनि हृदयहरू छ नि, हाम्रो हृदय प्रत्येकको एउटा एउटा हृदय हुन्छ। अनि त्यो हृदय भनेको सेकेन्ड सेकेन्डमा परिवर्तन भइरहेको छ क्या, सेकेन्ड सेकेन्डमा। अनि यो गरौँ त्यो गरौँ होइन, यस्तो गरौँ उस्तो गरौँ होइन। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यसरी परिवर्तन गर्नु हुँदैन। जुन योजना हामीले गरेको हुन्छ त्यो योजनालाई चाहिँ हामीले पुरा गर्नै पर्छ। हालेलुया। त्यो योजनालाई चाहिँ हामीले पुरा, कतिपय नराम्रो कुरा हुन्छ, कतिपय राम्रो कुरा हुन्छ। नराम्रो कुरा चाहिँ कहाँबाट आउँछ? संसारबाट आउँछ, दुष्टबाट आउँछ। त्यस कारणले असल कुरामा मात्रै हामी अगाडि बढ्नुपर्दछ। अब हाम्रो यो हृदय छ नि, यो हृदय, यो मन अब कतातर्फ फर्काउने त? परमेश्वरतर्फ फर्काउने हो कि हामीले संसारतर्फ फर्काउने? यदि संसारतर्फ फर्काउने हो भने संसारमा के छ त्यहाँ हेरौँ है त। हामी वचनले के भन्दछ भने यर्मिया 4 अध्यायको 14 हामी हेर्ने हो भने दुष्ट कुराहरू तेरो हृदयदेखि पखाली फ्याँक र त बाँच्नेछस्, कहिलेसम्म खराब विचारहरू तमा रहिरहने। अब दुष्ट कुरा भनेको चाहिँ के हो त? यहाँ चाहिँ स्पष्ट परमेश्वरले वचनमा भन्नुभएको छ, दुष्ट कुराहरू तेरो हृदयदेखि पखाली फ्याँक अरे के। अब दुष्ट कुरा चाहिँ हामीले कसरी फाल्ने त होइन? दुष्ट कुरा भनेको चाहिँ के हो त? दुष्ट कुरा भनेको चाहिँ यता आएर यो नयाँ करारमा हामीले हेर्ने हो भने यहाँ नयाँ करारमा हामीले पाउन सकिन्छ। यो दुष्ट कुरा भनेको पाप स्वभावका कुराहरू के होइन, पाप स्वभावका कुराहरू छ। अनि हामीले गलातीकै पुस्तकमा हेऱ्यौँ भने त्यहाँ धेरै दुष्ट कुराहरू छ क्या, हामीलाई थाहा छ, हामीले पढ्दै आइराखेको कुरा हो। दुष्ट कुरा भनेको पाप स्वभावको कुराहरू। पाप स्वभावको कुराहरू के के हुन् हामीलाई थाहा छ? गलातीको पुस्तकले स्पष्ट हामीलाई बताउँदछ। के हो? व्यभिचार, अपवित्रता होइन, लम्पटपना, मूर्ति पूजा, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकटपन, यस्तै धेरै कुराहरू छ क्या होइन। यस्तो दुष्ट कुराहरू चाहिँ हाम्रो हृदयदेखि चाहिँ फाल्नु पर्दछ। अनि यस्तो कुराहरू हाम्रो हृदयमा बास बस्यो भनेदेखि राम्रो हुँदैन, त्यो चाहिँ दुष्ट कुरा हो। अनि त्यो कुराहरू चाहिँ परमेश्वर मन पराउनुहुन्न। अनि यो गलातीमा हामीले हेर्ने भने धेरै कुराहरू पाउँदछ। अनि यहाँ लेखिएको छ अन्तिममा के छ भनेदेखि जसले यस्ता कुराहरू गर्दछ परमेश्वरको राज्यको हकदार बन्ने छैन। यो दुष्ट कुराहरूको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको राज्यको हकदार बन्दैन। अनि सबै कुराहरू चाहिँ हाम्रो हृदयबाट चाहिँ उत्पन्न हुन्छ कि दुष्ट कुराहरू हाम्रो हृदयबाट उत्पन्न हुन्छ अनि मुखले फ्याट्ट बोलिदिन्छ कि होइन। हृदयबाट उत्पन्न भएको कुराहरूले गर्दाखेरि हामी दुष्ट हुन्छ। अनि दुष्ट भइसकेपछि अनि यो हृदयबाट निस्किएको अनि मुखबाट बोलेकोले गर्दाखेरि हाम्रो जुन जति पनि कुराहरू छ अनि अरूलाई नकारात्मक सोच, अरूलाई प्रभाव पार्ने कुराहरू हुँदछ के। अनि त्यस कारणले गर्दा के गर्दाखेरि हुन्छ, हामी एकदमै होसियारी रहनु पर्दछ।
अनि हामीले मर्कुस 7 अध्यायको 21 देखि 23 सम्म पनि हामीले हेर्यौँ भने यहाँ यसरी लेखिएको छ। म सरसर्ती तपाईँहरूको माझमा पढ्न चाहन्छु। किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, हेर्नुहोस् है, मानिसको भित्र हृदयबाट चाहिँ खराब विचार अनि व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता अनि छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छ र मानिसलाई अशुद्ध पार्दछ। अब मानिसलाई अशुद्ध पार्ने चिज, मानिसलाई अशुद्ध पार्ने कुरा के रहेछ त? यी सबै कुराहरू जुन व्यभिचार अनि खराब विचार, चोरी अनि लोभ, दुष्ट, यी सबै कुराहरू चाहिँ मानिसको हृदयबाट निस्किन्छ र मानिसलाई चाहिँ अशुद्ध पार्दछ। जसको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको राज्यको हकदार बन्दैनन् है, बन्दैनन्, हुँदैन। अनि संसारतर्फ फर्काएको मन चाहिँ सधैँभरि चाहिँ परमेश्वरतर्फ हुँदैन के। जब हामी संसारतर्फ फर्कन्छ, संसारिक काम कुराहरूमा हामी लागिरहन्छ अनि आफ्नै इच्छामा हिँड्दछ, अनि त्यो मन चाहिँ परमेश्वरतर्फ हुँदैन। अनि कति मण्डली परिवारहरूको चाहिँ त्यस्तै मन छ के। अनि अब आज चर्चमा गइदिउँ, अब अगुवाले देखेन भने त अब किन नआएको अनि कहाँ गएको के के कुरा भन्छ, अब गएको जस्तो मात्रै गरिदिउँ न भन्ने जो जति मण्डली परिवारहरू छन् नि, त्यो चाहिँ परमेश्वरतर्फ हुँदैन कि, त्यो चाहिँ संसारतर्फ नै हुन्छ। सधैँभरि संसारिक कुरामा मात्र त्यो अल्झिन्छ। अहिले अब हाम्रो जुन रीतिरिवाज अनुसार हाम्रो विभिन्न यो धर्महरू धेरै छ के यो संसारमा, अनि यो हाम्रै नेपालमा पनि धेरै धर्महरू छन्। अनि त्यो धर्महरूमा विभिन्न आफ्नै आस्था छ, आफ्नै अब विभिन्न रीति परम्पराहरू छ। त्यसमा अल्झिराख्यो भनेदेखि हामीले केही पनि गर्न सक्दैनौँ। अनि त्यस्तो हृदय चाहिँ परमेश्वर चाहनुहुन्न। अनि त्यस्तो हृदय परिवर्तन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरको भयमा, अनि परमेश्वरको डरमा, अनि परमेश्वरको वचन आधारित जीवन जिएको चाहिँ परमप्रभु चाहनुहुन्छ। हालेलुया। परमप्रभु चाहनुहुन्छ। संसारिक कुरामा अल्झिने होइन है हामी। यदि हाम्रो यो मन छ नि संसारतर्फ नभएर परमेश्वरतर्फ फर्काउने हो भने वचनले के भन्दछ हेर्नुहोस् है त। वचनले के भन्दछ यहाँ व्यवस्था 6 अध्यायको हामी 5 मा हेरौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले र आफ्ना सारा शक्तिले प्रेम गर भनेर हामीले वचनमा पाउन सकिन्छ हैन। व्यवस्था 5 अध्यायको हामी व्यवस्था 6 अध्यायको 5 मा। अनि यही कुरालाई मर्कुस 12 मा पनि यही कुरा यीशु ख्रिस्टले हैन भन्नुभएको छ कि मर्कुस 12:30 मा पनि त्यही कुरा छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। अनि यहाँ 31 मा यसो लेख्यो, दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा केही पनि छैन हैन। अब प्रेमकै कुरा छ कि जब हामी परमेश्वरमा रहन्छ अनि परमेश्वरको भयमा, परमेश्वरको डरमा जिउँदछ, अनि त्यसपछि प्रेमकै कुरा आउँदछ हैन। एकले अर्कालाई प्रेम गर्ने अनि एकले अर्काको अब सेखी गर्ने होइन, अनि भलाइ गर्ने, त्यस्तो कुराहरू छ। जब परमेश्वरमा छैन भने त्यो कुराहरू आउँदैन है। अनि सबैभन्दा ठुलो आज्ञा चाहिँ एकले अर्काको निम्ति हामीले प्रेम गर्नुपर्दछ। अनि परमेश्वरको आज्ञा यो पनि छ कि जब येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई डाँडामा लगेर शिक्षा सिकाउँदै गर्नु हुँदाखेरि येशू ख्रिस्टले के भन्नुभयो थाहा छ? मत्ती 5:8 हामीले हेर्ने हो भने मत्ती 5:8 यसरी लेखिएको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हाम्रो हृदय चाहिँ कस्तो हुनु पर्यो? शुद्ध हुनु पर्यो है। हाम्रो हृदय चाहिँ एकदमै पवित्र, निष्खोट, कुनै पनि पाप गर्नु भएन। परमेश्वरको वचन आधारित जीवन चाहिँ हामीले जिउनै पर्दछ। यहाँ तिनवटा कुरा छ। एउटा के भन्दाखेरि हाम्रो हृदय शुद्ध हुनुको लागि अशुद्ध कुराबाट टाढा रहने, जुन कुरा परमप्रभु मन पराउनुहुन्न। अर्को भनेको चाहिँ हाम्रो जीवनबाट चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ, अनि अर्को यो बाइबल अध्ययन गर्नुपर्छ, र अर्को चाहिँ वचन आधारित जीवन जिउनु पर्दछ हैन।
निरन्तर सधैँभरि प्रार्थना गरिराख्ने तर वचन आधारित जीवन नजिउने व्यक्ति पनि काम छैन, हैन? हो, कोही कोही अब हुन्छ नि, संसारिक कुरा पनि गर्ने, संसारिक मोज मस्ती पनि गर्ने, सबै गर्ने, संसारतर्फ मन गर्ने, तर प्रार्थना चाहिँ एकदम शक्तिशाली खतरा प्रार्थना गर्ने के, त्यस्तो व्यक्तिहरू पनि छन्, हैन? संसारिक कुराहरूमा लाग्ने, प्रार्थना चाहिँ खतरा गर्ने, अनि परमेश्वरले चुन्नुहुन्छ त? त्यो हामी भन्न सकेन, किनभने न्याय परमेश्वरले गर्नुहुन्छ, हैन? न्याय परमेश्वरले गर्नुहुन्छ। त्यस्तो व्यक्ति पनि छ। अनि अर्को चाहिँ के भने वचन चाहिँ अध्ययन गर्ने तर परमेश्वरको भयमा नरहने, त्यस्तो व्यक्ति पनि हुन्छ के। अनि विशेष गरी यहाँ तिनटै चाहिन्छ, प्रार्थनाको जीवन, अनि बाइबल अध्ययनको जीवन, अनि प्रार्थना पनि गर्ने, बाइबल पनि पढ्ने र वचन आधारित पनि जीवन जिउने। त्यस्तो व्यक्ति चाहिँ परमेश्वर मन पराउनुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले चुन्नुहुन्छ। अब परमेश्वरको पुत्र येशू ख्रीष्टलाई नै हामी हेरौँ न, होइन? उहाँको हृदय चाहिँ कस्तो थियो त, होइन? यता आएर हामीले यो भर्खरै हेरेको, यो पुरानो करारबाट हेरेको हो, अहिले नयाँ करारमा आएर हेर्ने हो भने येशू ख्रीष्टको जीवनी हामी हेरौँ न। येशू ख्रीष्टको जीवनी चाहिँ कस्तो थियो त हामीलाई थाहा छ। पक्कै पनि यो जिजस फिल्म तपाईँहरूले हेर्नु भएकै होला, उहाँको जीवन कस्तो थियो। अनि पढ्न जान्नेहरू यो मत्ती, मर्कस, लुका, यूहन्ना त्यो सुसमाचार पुस्तकहरू पढ्दै जानुहोस्। अनि येशू ख्रीष्टको जीवनी चाहिँ कस्तो थियो, येशू ख्रीष्टले कुनै पनि पाप गर्नुभयो भन्ने कुरा तपाईँले बाइबलमा पाउनु भएको छ? छैन नि, होइन? कतिले चाहिँ पढेकै छैन कि है, बाइबल पढेकै हुँदैन अनि थाहा नै हुँदैन के। अनि येशू ख्रीष्टको जीवनी चाहिँ कस्तो थियो, उहाँको जीवन कस्तो थियो भनेर हामीले बाइबलबाट सबै कुराहरू थाहा पाउन सकिन्छ। विशेष गरी उहाँले चाहिँ सारा जातिलाई के गर्नुभयो? प्रेम गर्नुभयो, होइन? जस्तोसुकै सानो होस् न, होइन, जस्तोसुकै ठुलो होस् न, अनि सारा जातिलाई प्रेम गर्नुभयो। अनि आफ्नै शत्रुले पनि प्रेम गर्नुभयो। जाति त टाढै होस् न, आफ्नै शत्रुले पनि येशू ख्रीष्टले प्रेम गर्नुभयो। तपाईँको शत्रुलाई तपाईँले कहिल्यै यसको राम्रो होस्, यो फल्दै फुल्दै जाओस् भनेर तपाईँले आशीर्वाद दिनुभएको छ? एकदम गाह्रो छ कि यो, है, एकदम गाह्रो छ। त्यस कारणले गर्दाखेरि अनि येशू ख्रीष्टले चाहिँ आफ्नै शत्रुलाई पनि प्रेम गरेको कुरा यहाँ लुकाको पुस्तकमा हामीले पाउन सकिन्छ है। यहाँ हेर्नुहोस् त, तपाईँले लुकाको पुस्तक पल्टाउनुहोस् त। ख्रीष्टको प्रेम यतिसम्मको ठुलो थियो कि आफ्नै शत्रुलाई पनि उहाँले प्रेम गरेको कुरा कसैले पाउनुभयो भनेदेखि 13 होइन, 23 है, फेरि सरी 23 को 33 र 34। ल ठुलो स्वरमा पढिदिनुहोस् त, यीशुले कस्तो व्यक्तिलाई पनि प्रेम गर्नुभयो भन्ने कुरा त्यहाँ छ कि, त्यहाँ लेखिएको छ कि।
जब तिनीहरू खपरे भन्ने ठाउँमा आए, तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले।
हुन्छ, धन्यवाद पवित्र बहिनीलाई। साँच्चै यहाँ हामीले भर्खरै पढ्यौँ कि, मैले भने उहाँले शत्रुलाई पनि प्रेम गरे। यहाँ त्यो पवित्र बहिनीले यहाँ भर्खरै पढेर सुनाइदिनु भयो। अनि यहाँ चाहिँ स्पष्ट के छ भनेदेखि उहाँलाई क्रुसमा टागे, होइन? तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टागे। अब क्रुसमा टागे भनेको सानो कुरा होइन नि त। अब हामी पो अहिले भन्दाखेरि त ए क्रुसमा टागेको सक्यो त्यही होला नि भन्ने, त्यहाँ कस्तो तडपिनु पर्थ्यो, त्यहाँ किला ठोक्नु पर्दाखेरि, होइन, हातमा किला ठोक्नु पर्दाखेरि अनि पाउमा किला ठोक्नु पर्दाखेरि कस्तो हुन्थ्यो होला, होइन? त्यो हामीले सम्झौँ न अहिले, होइन? अनि त्यसरी क्रुसमा टागे र पनि परमेश्वरले के भन्नुभयो थाहा छ? अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैन। अनि त्यहाँ प्रेमको कुरा छ कि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ प्रेमै हो। अनि यदि अब त्यतिखेर मलाई यस्तो गर्यो, मलाई उस्तो गर्यो भनेर परमेश्वरले भन्यो भने परमेश्वर जे पनि गर्न सक्नुहुन्थ्यो र पनि केही पनि गर्नु भएन। उहाँ चाहिँ एकदमै जे गरे तापनि आज्ञाकारी हुनुभयो।
अनि हामीले बाइबलमा पढ्दै गर्दाखेरि हामीले पाउन सकिन्छ, यीशु ख्रीष्ट चाहिँ सुरुदेखि अन्तिमसम्म, जन्मदेखि मृत्युसम्मै पनि आज्ञाकारी हुनुभयो भनेर यहाँ हामीले वचनमा पाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि जस्तोसुकै कठिनतामा पनि, जस्तोसुकै समस्या दिए तापनि उहाँले केही पनि बोल्नु भएन, उहाँ आज्ञाकारी रहनुभयो। अझ त्यो आशीर्वाद दिनुभयो। के गर्दैछ यिनीहरूले सो जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर भनेको कुरा हामीले भर्खरै पढ्यौँ। उहाँको नजरमा सानो ठुलो भन्नु केही पनि थिएन कि उहाँको नजरमा, उहाँको हृदयमा, उहाँको मनमा चाहिँ सानो ठुलो भन्ने केही पनि थिएन। अनि हामी चाहिँ जुन सानालाई अर्कै तरिकाले हेर्ने होइन, ठुलोलाई अर्कै तरिकाले हेर्ने गर्छौँ नि हामी मानव जातिहरू। अनि सानो सानो मान्छेहरू पनि ए जा तिमी भन्छ नि। तर परमेश्वरले के भन्नुभयो थाहा छ? परमेश्वरले येशू ख्रीष्टले बालकहरूलाई म कहाँ आउन देऊ होइन, तिनीहरूलाई नरोक। अनि कति व्यक्तिहरूले चाहिँ अब येशू ख्रीष्ट चाहिँ कस्तो हुनु, त्यतिखेरको समयमा हेर्ने भने येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुँदो रहेछ त होइन, सबैलाई जिज्ञासा थियो। अनि बालकहरूलाई पनि जिज्ञासा थियो। अनि बालकहरू अगाडि आउँदै गर्दाखेरि ए ठुलोहरूले पन्छ्याउने गर्थ्यो कि पन्छ्याउने गर्थ्यो। अनि पन्छ्याउने अनि बच्चाहरूलाई पछाडि राख्ने येशू ख्रीष्टले देखेको भएर अनि बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, त्यो कुरा गरिएको छ। त्यस कारणले गर्दा येशू ख्रीष्टको नजरमा, येशू ख्रीष्टको हृदयमा चाहिँ बालक ठुलो सानो केही पनि थिएन। अनि एकदमै सम्मान व्यवहारले उहाँले हेर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ कुनै पनि पाप गर्नु भएन। मैले अघि भने उहाँले चाहिँ कुनै पनि पाप गर्नुभएको कुरै बाइबलमा उल्लेखित छैन र उहाँले कुनै पनि पापै गर्नु भएन। तर पनि मानिसको लागि पाप बोक्नलाई चाहिँ उहाँ एकदमै तयारी हुनुभएन। मानिसको पाप बोक्नलाई के, मानिसको पाप बोक्नलाई उहाँ एकदमै तयारी हुनुभयो। अनि मानिसको पाप पखाल्नको लागि चाहिँ के बगाउनु भयो? रगत बगाउनु भयो होइन। मानिसको पाप पखाल्नको लागि, धुनको लागि, शुद्ध गराउनको लागि चाहिँ उहाँले रगत बगाउनु भयो। अनि त्यो रगत चाहिँ कहाँ बगाउनु भयो? क्रुसमा बगाउनु भयो। हातमा काटी ठोक्दै गर्दा अनि पाउमा किला ठोक्दै गर्दाखेरि चाहिँ उहाँले रगत बगाउनु भयो। त्यो के को लागि भन्दाखेरि संसारको मानिसहरूको पाप उठाइ लैजानको निम्ति चाहिँ उहाँले त्यो काम कुराहरू गर्नुभयो। तपाईँले पल्टाउनुहोस् त लेबी होइन, लेबी 17:11 तपाईँले पल्टाउनुहोस् त, त्यहाँ व्यवस्थामा के थियो त होइन, व्यवस्थामा त्यो के थियो त? अनि मानिसको पाप चाहिँ कसरी हनन हुन्थ्यो त, मानिसको पाप चाहिँ कसरी पखाल्थ्यो त? यो चाहिँ यीशु ख्रीष्ट आउनुभन्दा अगाडिको कुरा है। यो चाहिँ यीशु ख्रीष्ट आउनुभन्दा अगाडिको कुरा। लेबी 17:11 एकजनाले पढिदिनुहोस् त, त्यहाँ के लेखिएको छ? यो मानिसले पाप गरे बापत त्यहाँ व्यवस्थाले के भन्दछ? हामी व्यवस्थामै जाउँ न होइन।
किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ।
ल यता हेर्नुहोस् है, जब यीशु ख्रीष्टले त्यो क्रुसमा रगत बगाउँदाखेरि चाहिँ संसारको पाप, संसारको अपराधहरू क्षमा हुँदथ्यो। त्योभन्दा अगाडि यीशु ख्रीष्टले त्यो क्रुसमा रगत बगाउनुभन्दा अगाडि व्यवस्थाको समयमा हामीले भर्खरै पढ्यौँ, यहाँ यसरी लेखिएको छ कि किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ अरे के। अब मानिसको प्राण चाहिँ रगतमा हुन्छ, अनि मानिसको जुन नसा काट्यो भने त्यो मर्छ के, किनभने त्यसको जीवन चाहिँ त्यो रगतमा हुन्छ होइन। बाइबलले त्यो स्पष्ट बताउँदछ। अनि किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ, अनि मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु। मन्दिरमा गएर अनि विभिन्न बलिहरू चढाउँछ नि, अनि बलिहरू चढाउँछ, अनि रगत बगाउँछ नि पशुहरूको, अनि अब के के को होइन, कुखुरा भाले के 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 को रगत बगाउँछ नि मन्दिरमा गएर। अनि हो त्यस्तो प्रकारले चाहिँ पापहरू पखाल्थ्यो के। अहिले पनि चलन छ, कुनै कुनै वर्ष दिनमा, अनि कुनै कुनै अब कोहीको महिनौ दिनमा, कोहीको 6 महिनाको एकचोटि त्यस्तो पनि हुन्छ होला। अनि त्यस्तोहरू गरिराखेको हुन्छ क्या। अनि त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ मानिसको पापहरू पखाल्नको लागि होइन, धुनुको लागि, शुद्ध हुनुको लागि वर्षको एकचोटि गरिराखेको हुन्छ। वर्षौँभरिको पापहरू धुनको लागि चाहिँ त्यस्तो काम कार्यहरू अहिले पनि गरिने प्रचलन छ। अनि अहिले चाहिँ अब अहिलेको मान्छेहरूलाई चाहिँ अहिलेको अवस्थामा आएर थाहा हुँदैन कि यो किन गर्यो, कसो गर्यो भन्ने कुरा। यो चाहिँ बाइबलबाट सबै कुराहरू थाहा पाउँदछ। अनि त्यतिखेर हाम्रो पनि त्यतिखेर सबैको पनि त्यसरी पशु प्राणीहरूको रगत बगाएर चाहिँ पाप शुद्ध गर्थ्यो के, वर्षभरिको पापहरू धुने गर्दथ्यो। अनि त्यस कारणले गर्दाखेरि यहाँ के छ भनेदेखि प्रायश्चित गर्नलाई, तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छ, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ, हैन? मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ त्यो पशुको रगतद्वारा। यो चाहिँ व्यवस्थाको पुस्तकमा। अब हामीले यहाँ प्रायश्चित भनेको के हो त? यहाँ स्पष्ट के छ, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ। अब प्रायश्चित भनेको के हो भन्दाखेरि प्रायश्चित भनेको चाहिँ आफूले ठुलो पाप वा अपराध गरे बापत त्योबाट छुटकारा अथवा क्षमा अथवा मुक्ति पाउनको लागि चाहिँ गरिने कठोर प्रकारको एक प्रकारको चाहिँ कार्यलाई चाहिँ प्रायश्चित भन्छ। अनि हामीले चाहिँ पाप गरेको हुन्छ, अनि पशुलाई काटेर चाहिँ, अनि पशुलाई काटेर अनि रगत बगायो, रगत छर्काइदियो भने त्यो रगतद्वारा चाहिँ पाप क्षमा हुन्छ भन्ने प्रचलन चाहिँ व्यवस्थामा थियो, यीशु ख्रीष्ट आउनुभन्दा अगाडि थियो। तर यीशु ख्रीष्ट जब आउनुभयो, अनि अघि मैले भने यो क्रुसमा टाँगेर रगत बगाउनु भयो, त्यही रगतद्वारा चाहिँ अब आज संसारको सबै मानव जातिको पाप क्षमा भइसकेको छ। हालेलुया। जसले चाहिँ यीशु ख्रीष्टमाथि विश्वास गर्दछ। अनि यो कुराहरू नबुझेर अझै धेरै व्यक्तिहरूले चाहिँ त्यस्तो काम कुराहरू गरिराखेको छ के, गरिराखेका छन्। तर हामीलाई थाहा भएको कारणले गर्दाखेरि, हामीसँग पवित्र बाइबल धर्मशास्त्र भएको कारणले गर्दाखेरि हामीलाई स्पष्ट थाहा छ। त्यस कारणले हामी त्यो काम कार्यहरू गर्दैनौँ। हालेलुया। गर्दैनौँ। अनि संसारमा रहुन्जेलसम्म परमेश्वरले कुनै पनि पाप गर्नु भएन, सारा जातिलाई प्रेम गर्नुभयो। अब सोच्नुहोस् त, हाम्रो हृदय चाहिँ कस्तो छ, हैन? तपाईँ र मेरो हृदय चाहिँ कस्तो छ? यीशु ख्रीष्टको जस्तै छ कि अथवा यर्मियाको जस्तै छ कि होइन? यस्तै हो, सांसारिक कुरामै रम्ने हो। तपाईँको हृदय चाहिँ कस्तो छ अनि कुन प्रकारले तपाईँ हिँडिराखेको छ? अब सोच्ने समय चाहिँ अहिले हो। हालेलुया। सोच्ने समय तपाईँ परमेश्वरको भयमा जिउनुहोस्। अब तपाईँले आफ्नै हृदयलाई सोच्नुहोस्, होइन, प्रश्न गर्नुहोस्। अनि तपाईँले विशेष गरी गर्नुपर्ने काम कुरा भनेको चाहिँ तपाईँले आफ्नो हृदयले चाहिँ जाँच्नुहोस् के, जाँच्नुहोस्। एउटा अध्ययनको जीवन, एउटा प्रार्थनाको जीवन, एउटा वचन आधारित जीवन जिउने कोसिस चाहिँ तपाईँले गर्नुहोस्। 12:45 भइसकेको छ, म अन्त गर्न चाहन्छु है। अन्तिममा म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने अघि हामीले पढ्यौँ पनि, यहाँ यसरी लेखेको छ यर्मियाको 17 अध्यायको 9 र 10लाई पढ्दै अन्त गरौँ है त। यहाँ यसरी लेखेको छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसले जान्न सक्छ र भनेर यहाँ लेखेको छ। अनि मानिसको हृदय जस्तो सुकै कुरामा छली भए तापनि त्यो हृदयलाई जान्नुहुने, त्यो हृदयलाई जाँच्नुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँको हृदयमा खराब विचार, खराब सोच भर्खरै उत्पन्न भइराखेको छ भनेदेखि त्यो चाहिँ परमेश्वरलाई थाहा छ है, परमेश्वरलाई थाहा छ, परमेश्वरले जाँच्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ हामीले पाउन सकिन्छ पहिलो सामुएल 16 अध्यायको 7 परमेश्वरले यसरी भन्नुभएको छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ, होइन? तर परमप्रभुले चाहिँ हृदय मनभित्र हेरेर विचार गर्नुहुन्छ। मानिसले के हेर्छन्? रूप हेर्छन् के। अब मानिस जस्तो सुकै होस्, होइन, त्यसको भित्र हृदय चाहिँ जस्तो सुकै होस्, फोहोरी होस्, अब त्यसको हृदयमा चाहिँ विभिन्न अनैतिक कुराहरू होस्, अब हाम्रो नजरमा चाहिँ मान्छे चिटिक्क परेको, राम्रो भएको भयो भने पुग्छ। अनि विचार ओहो यो मान्छे ठिक छ, होइन? मान्छेको हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो हुन्छ क्या। तर परमेश्वरले के हेर्नुहुन्छ? मानिसको जस्तोसुकै फेस होस् न, मानिस जस्तोसुकै कुरूप होस्, जस्तोसुकै नराम्रो होस्, होइन, जस्तोसुकै होस्, तर मानिसको रूप हेर्दैन के परमेश्वरले। मानिसको विचार अनि यो मन अनि हृदय चाहिँ परमेश्वरले हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ मानिसले जस्तै गरेर हेर्नुहुन्न, मानिसले रूप हेर्छन् तर परमेश्वरले चाहिँ हृदय हेरेर विचार गर्नुहुन्छ, यो मान्छे ठिक छ मेरो लागि। अहिले हामी यहाँ हुँदै गर्दाखेरि यहाँ हामी भएको जति पनि छन् नि सबैको हृदय चाहिँ परमेश्वरले जाँच्नुहुन्छ, यो ठिक छ, यो ठिक छैन भनेर भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो हृदयलाई चाहिँ हामीले जाँच्नुपर्छ है। अनि अन्तिममा हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसको मनको म जाँच गर्नेछु भनेर भनेको छ। त्यसको मन भनेको हाम्रो मन, हाम्रो मन जाँच्नुहुने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। हालेलुया, हालेलुया। हुन्छ, हामी परमप्रभुको वचनमा सधैँ रहनुपर्छ। अनि परमप्रभुले के भन्नुभएको छ त होइन, हामी संसारतर्फ मन लगाउने हो कि परमेश्वरतर्फ मन लगाउने हो? अनि भर्खरै हामीले जति पनि कुराहरू सिक्यौँ, त्यो कुरामा त्यो वचन आधारित जीवन जिउने व्यक्ति, मण्डली, परिवारहरू चाहिँ हामी हुनुपर्दछ। हालेलुया। हुन्छ, म यस समयमा वचनलाई यत्तिकै राख्नेछु।